साथीहरु, हामीहरूले हाम्रो जिन्दगीमा धेरै प्रयास गरेतापनि कहिलेकाहीँ यिनी दुःखबाट छुटन सक्दैनौ र भाग्यलाई दोष दिन्छौ। तर वास्तवमा यो हुँदैन, किनकि कर्म महान हुन्छ र हामीले राम्रो कर्म गर्यौभने हाम्रो जिन्दगी पनि अवश्य बदलिनेछ। आउनुहोस् जानौ यस्ता सात कुराहरूको बारेमा जसले हामीलाई सुख र खुसीको जीवन जिउन मद्दत गर्नेछ। यो पुरानो गौतम बुद्धको पालाको जीवन घटनाबाट। त्यो भन्दा पहिले हजुरसित मेरो सानो रिक्वेस्ट छ कि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब र मन परेमा लाइक अवश्य गरिदिनुहोला। अब सुरु गरौँ।
धेरै पहिलेको कुरा हो, कुनै नगरमा एक युवक बस्ने गर्थे र त्यो युवक धेरै दुखी हुने गर्थे, धेरै चिन्तित हुने गर्थे, किनकि उनलाई आफ्नो दुःखबाट छुटकारा पाउन थियो। उनले धेरै हात जोडे र यताउता गरे, प्रयास पनि गरे, कैयौँ तरिका पनि अपनाए, तर केही पनि थाहा छैन किन उनले आफ्नो दुःखको कारण थाहा पाइरहेको थिएनन्, जसकारण उनी धेरै चिन्तित हुन्थे, दुखी हुन्थे र यिनै कारणले गर्दा उनको घरमा पनि झगडा हुन लागेको थियो। उनले आफ्नो घरका परिवारसित, इष्टमित्र, नातेदारहरूसित, यहाँसम्म कि आफ्नो साथीहरूसित पनि रिसाउँथे, सधैँ झगडा गर्ने गर्थे। उनलाई आफ्नो समस्याको कुनै पनि समाधान मिलिरहेको थिएन। उनी धेरै दुखी भइसकेका थिए। उनी पुरा तरिकाले टुटिसकेका थिए। एक दिन साँझको समय थियो। उनी एउटा रुखको तल बसेर आफ्नो समस्याहरूको बारेमा सोचिरहेको थिए कि योदेखि कसरी निक्लिने, यसको समस्या के हो, र उनी धेरै चिन्तित पनि देखिन्थे। तब उनले ठूलो स्वरले आवाज गरे, हे ईश्वर, हजुरले मसित यस्तो किन गर्नुभयो? के मलाई खुसी हुने हक छैन? के मैले यस्तो पाप गरेको थिएँ जसकारण हजुरले मलाई मेरो जीवनमा यति दुःख दिनुभएको छ? म यिनी दुःखहरूदेखि मुक्त नै हुन सकिरहेको छैन। मेरो त भाग्य नै खराब छ, जुन मैले यस्तो परिवारमा जन्म लगे जहाँ न ढङ्गको खाना छ, न राम्रो घर छ, न राम्रो कपडा छ। मलाई त कुनै धनी घरमा जन्मिनु पर्थ्यो जहाँ हरेक सुख सुविधा हुन्छ, दुःखको नाम निशान हुँदैन। तब त्यहाँदेखि एक बौद्ध भिक्षु हिँडिराख्नु भएको थियो। उहाँले त्यो युवकलाई भन्नुभयो, बाबु के भयो, आखिर तिमी यति दुखी किन छौ? कुनै समस्या छ? तर ती व्यक्ति रिसाएर बौद्ध भिक्षुसित भन्छ, हजुर को हो र हजुरलाई मेरो समस्यादेखि के मतलब? जानु यहाँबाट र मलाई मेरो हालतमा छोडिदिनुहोस्। तब उहाँ बौद्ध भिक्षुले युवकसित भन्नुहुन्छ, बाबु तिमी यहाँ कहिलेदेखि बसेका छौ? के कुनै पनि यहाँ तिम्रो हालखबर जान्न आए? के कसैले एकचोटि पनि तिम्रो समस्याको बारेमा बुझ्न खोज्यो? यदि तिमी मलाई आफ्नो समस्या भन्यौ भने म तिम्रो मद्दत अवश्य गर्न सक्छु। यो सुनेर ती व्यक्तिले बौद्ध भिक्षुसित भन्छन्, हे महाराज, म धेरै दुखी छु। मेरो जीवनमा केवल दुःख नै दुःख छ। म सधैँ खुसी हुन चाहन्थे। खुसीको खोजीमा थाहा छैन मैले के के गरे, कैयौँ तरिकाको उपाय गरे, धेरै प्रकारको तरिकाहरू अपनाए। थाहा छैन किन म यिनी दुःखहरूबाट मुक्त हुन सकिरहेको छैन, जस कारणले गर्दा मैले आफ्नो परिवारसित, आफ्नो नातेदार, यहाँसम्म कि आफ्ना साथीहरूसित पनि झगडा गरिसके र उनीहरू अब मसित रिसाइसके, टाढा भइसके, यहाँसम्म कि उनीहरू मेरो अनुहारसम्म पनि हेर्न चाहँदैनन्। र हजुर नै भन्नु, म के गरौँ? म कसरी यी दुःखहरू समस्याबाट बाहिर निस्किम? मलाई त कुनै बाटो नै देखिएको छैन। तब उहाँ बौद्ध भिक्षु त्यो युवकसँग भन्नुहुन्छ, बाबु, जुन खुसीको खोजीमा तिमी यता र उता भट्किरहेका छौ, त्यो खुसीहरू त तिमी भित्र नै छ। बस तिम्रो त्यसलाई हेर्न जरुरी छ, बुझ्न जरुरी छ। आज म यी सात कुराहरू जुन तिमीलाई भन्न गइरहेको छु, यदि तिमीले यसलाई आफ्नो जीवनमा उतार्यौ भने त तिमीलाई दुःखले छुन पनि सक्दैन र तिमीले आफ्नो जीवनलाई सधैँ खुसी र सुखमा जिउन सक्छौ। ती बौद्ध भिक्षुको यो कुरा सुनेर ती युवक उहाँ बौद्ध भिक्षुसित भन्छ, हे महाराज, भन्नुहोस् त्यो कुन कुरा हो? म त्यसको अनुसरण अवश्य गर्नेछु र त्यसलाई आफ्नो जीवनमा अवश्य उतार्नेछु। म हजुरलाई वचन दिन्छु। तिनी युवकको यो कुरा सुनेर उहाँ बौद्ध भिक्षुले युवकसित भन्नुहुन्छ, कहिले पनि कसैसँग आफ्नो तुलना नगर, किनकि हामीमा धेरै जसो मान्छेहरू आफ्नो तुलना कसै न कसैसँग गरिरहन्छन्। तिनीहरू सधैँ यो सोच्छन् कि हामीभन्दा त राम्रो उनीहरू छन्, उनीहरूसित राम्रो घर छ, राम्रो कपडा छ, खानको लागि राम्रो खाना छ, अरू त अरू उनीहरूसित धेरै धन सम्पत्ति छ, उनीहरूको जीवन त हामीभन्दा धेरै राम्रो छ। यो सोची सोची हामी मनमा नै दुखी भइराख्छौँ र यसबाट हाम्रो भित्रको आत्मविश्वास पनि चुडिन्छ। तर तिमीले अर्कोतर्फ यो हेर्दैनौ कि यस्तो पनि मानिस छन् जससँग एक छाकको खाना पनि उपलब्ध हुन सक्दैन, घर पनि हुँदैन, तर कमसेकम तिम्रो साथमा यो कुरा त छ, तिमीसित दुई छाकको खाना छ, पिउनको लागि सफा पानी छ, राम्रो कपडा छ, अरू त अरू घर पनि छ, तर उनीहरूसित यस्तो केही पनि छैन, तर फेरि पनि आफ्नो जीवनमा खुसी छन्, मस्त छन्, किनकि उनीहरू आफ्नो तुलना कसैसँग गर्दैनन्, किनकि उनीहरूलाई थाहा छ हरेक मानिस अलग छन्, हरेक मानिसहरूको इच्छा अलग छ, हरेक कुनै एकै जस्तो हुँदैन। हामी सबैसित पुरा दिनमा 24 घण्टा हुन्छ, तर कसैले यो 24 घण्टालाई सदुपयोग गर्छन् त कसैले यहाँ दुरुपयोग गर्छन्। जुन व्यक्तिले समयको सदुपयोग गर्छन् उनीहरू आफ्नो जीवनमा ती सफलताको उचाइहरू पाइहाल्छन् कि उनीहरूको मनमा इच्छाहरू हुन्छ जसको उनी कामना गर्छन्, तर त्यसैमा अर्कोतर्फ यो 24 घण्टाको दुरुपयोग गर्छन्। उनको जीवनमा चाहे जति पनि हात खुट्टा घिसारे पनि उनी खुसी रहन सक्दैनन्, उनले कहिले पनि आफ्नो लक्ष्यलाई पाउन सक्दैनन्। त हामीलाई यो समयको प्रयोग गर्नुपर्छ, यो होइन कि तुलना गरेर यसलाई नष्ट गर्नुपर्छ। त्यसैले तुलना गर्न बन्द गरिदेऊ, किनकि धेरैसित त त्यो पनि छैन जुन तिमीसँग छ। आफूले आफूलाई कम बुझ्न छोडिदेऊ र आफ्नो तुलना गर्न बन्द गरिदेऊ, किनकि तुलना गर्नु सिर्फ तिमीलाई दुःख नै दिनेछ र तिमी कहिले पनि खुसी हुन सक्दैनौ। अगाडि उहाँ भिक्षुले अर्को कुरा भन्दै भन्नुहुन्छ कि सानो सानो कुरामा दुखी हुन छोडिदेऊ, किनकि यो जीवन हो र जीवनमा सुख र दुःख दुवै हुन्छ। कसैलाई आज सुख मिलेको छ त त्यसलाई भोलि दुःख पनि अवश्य मिल्नेछ। यसैगरी तिमीलाई सुख भोग्नमा मजा आउँछ र तिमीलाई दुःख पनि अवश्य भोग्नुपर्छ। जसरी रात परेपछि बिहान हुन्छ, त्यसैगरी सुखपछि दुःख पनि अवश्य आउँदछ। तर खास गरी यिनीहरू आफ्नो दुःखमा धेरै दुखी हुन्छन् र आफ्नो खुसीमा ज्यादै खुसी हुन्छन्, नाच्न गाउन लाग्छन्। जबकि मानिसलाई हरेक परिस्थितिमा एक जस्तै नै हुनुपर्छ, न त धेरै ज्यादा खुसी न त धेरै ज्यादा दुखी। तर यदि हजुर नकारात्मक मानिसहरूसित बस्नुहुन्छ त हजुरलाई दुखी हुनबाट कसैले बचाउन सक्दैन, किनकि यस्ता मान्छेहरूलाई आफ्नो दुःखको कहानी सुनाउनमा धेरै आनन्द आउँछ। यस्ता मान्छेहरूलाई अरूको सहानुभूति लग्नमा ठूलो आनन्द मिल्छ। हजुरले त यो सुन्नुभएकै होला, कहिले पनि कुनै व्यक्तिले यो भनिरहेको होस् कि मसित यस्तो भयो, मसित त्यस्तो भयो, तर फेरि पनि मैले हार मानेन। यदि हजुर यस्ता मानिसहरूसित बस्नुहुन्छ कि यिनीहरूले हजुरलाई केवल दुःख नै दिन्छन् र हजुरको दुःखलाई अरू बढाइहाल्छन्। यदि हजुर आफ्नो दुःख लगेर उनीहरूको साथमा जानुहुन्छ त यस्ता मानिसहरू हजुरको दुःखलाई कम गर्नुको साटोमा बरु अरू खुसी हुन्छन् र हजुरको अरू मजाक बनाउनेछन्, जसकारण हजुरको भित्र तनाव उत्पन्न हुनेछ र हजुर अरू धेरै दुखी हुन लाग्नुहुन्छ। त्यसैले यिनीहरूसित बस्नुभन्दा त राम्रो हो कि हजुर सकारात्मक मानिसहरूसित बस्नु, जसको सोच सकारात्मक होस्। तर यदि हजुर उनीहरूसित बस्नुहुन्छ भने त हजुर सधैँ खुसी हुन सक्नुहुनेछ, किनकि यस्ता मानिसहरू कुनै पनि परिस्थितिमा खुसी हुन जान्दछन्, कुनै पनि परिस्थितिमा राम्रो विचार राख्न जान्दछन्। यदि तिमी उनीहरूसित आफ्नो दुःख राख्यौ भने त उनीहरूले तिम्रो दुःखलाई अवश्य कम गर्नेछन्, किनकि उनीहरू हजुरलाई हरेक परिस्थितिबाट निकाल्नमा सक्षम छन्।
त्यसैले सकारात्मक मानिसहरूसित बस, उनीहरूको सोच अपनाऊ, उनीहरूको विचार अपनाऊ, किनकि यो जीवन एकचोटि मात्र मिल्छ भने दुखी भएर यस जीवनलाई किन जिउने? जब तिमी सकारात्मक मानिसहरूसित बस्नेछौ तब तिमीले खुसीको अनुभव पनि गर्न पाउनेछौ। अगाडि उहाँ बौद्ध भिक्षुले युवकलाई तेस्रो कुरा गर्दै भन्नुहुन्छ कि आफ्नो परिवारहरूसित समय बिताउन सिक। सधैँ धेरैजसो मान्छेहरू यो सोच्छन् कि यी त हामीहरूकै परिवार हुन् र यिनीहरूसित हामी सधैँ रहन्छौँ, फेरि यिनीहरूलाई समय किन दिने? खास गरी यिनीहरू आफ्नो परिवारको सदस्यहरूसित रिसाउँछन्। कुनै न कुनै कुरालाई मनमा राखेर उनीहरू सधैँ दुखी रहन्छन् र उनीहरूसँग कुरासम्म पनि गर्दैनन्। उनीहरू यो सोच्छन् कि आखिर यिनीहरूले मसँग यस्तो किन भने, यस कुरालाई लिएर उनीहरू भित्रभित्रै दुखी रहन्छन्। जब हामी आफ्नो मनमा कुनै कुरा राख्छौँ त त्यो कुराले हामीमा सधैँ केवल दुःख नै दिन्छ। तर हामी यो भुल्दछौँ कि हाम्रो खुसी पनि परिवारको साथमा नै जोडिएको छ। यदि हाम्रो परिवारको सदस्यले हामीसित केही भनिहाले पनि त उनीहरूको कुरालाई ध्यानपूर्वक सुन। यदि त्यो तिमीलाई नराम्रो लाग्छ त तिमीले त्यो कुरालाई तुरुन्त भनिदेऊ, किनकि यदि ती कुराहरूलाई मनमा राख्यौ भने मनमा दुःख दिन्छ। यदि त्यो कुरालाई तिनी मान्छेहरूसित भनिदिन्छौ, तिनी व्यक्तिलाई भनिदिन्छौ त हुन सक्छ उनीहरू भविष्यमा त्यस्तो कुरा नगरून् र त्यसबाट तिम्रो मन पनि हल्का हुनेछ र तिमी आफ्नो मनको त्यो दुःखदेखि स्वतन्त्र हुन्छौ। र जब त्यो मानिसलाई त्यो थाहा हुन्छ कि तिमीलाई उनको कुरा नराम्रो लागेको छ त उनी कहिले पनि त्यस्तो कुरा गर्ने छैनन्। त्यसैले जब तिमीलाई कुनै कुरा नराम्रो लागेमा सबैभन्दा पहिला आफ्नो परिवारसित अवश्य भन्नु। हामी जब कुनै परिस्थितिमा फस्छौँ, जब विपरीत परिस्थितिमा हामी असर पुर्याइरहेको छ त सबैभन्दा पहिला हामीले आफ्नो मनको कुरा आफ्नो परिवारवालासँग नै भन्छौँ र उनै परिवारवालाले तब हाम्रो साथ पनि दिन्छन्। उनीहरू भन्छन् कि पुत्र केही छैन, हामी तिम्रो साथ छौँ, यो समय पनि टल्नेछ, जसबाट हामीलाई हिम्मत मिल्दछ र हामी त्यो विपरीत परिस्थितिको सामना गर्नको लागि तयार फेरि खडा हुन्छौँ। हाम्रो मनमा प्रसन्न हुन्छ। त्यसैले आफ्नो परिवारवालासित समय बिताउन आवश्यक छ। उनीहरूसित आफ्नो समस्याहरू भन, उनीहरूसित आफ्नो समस्याहरू सोध, जसले तिम्रो बीचमा एक राम्रो सम्बन्ध उत्पन्न हुन्छ र त्यही सम्बन्ध तिम्रो र तिम्रो परिवारको बीचमा खुसीहरू उत्पन्न हुन्छ। किनकि तिमी मान या नमान, हाम्रो परिवार नै हामीहरूको खुसीको सागर हुन्छ। तर हामी थाहा छैन किन खुसीहरूलाई बाहिर खोजिरहन्छौँ र हामीलाई त्यो खुसीहरू कहिले पनि मिल्न सक्दैन, जसकारण हामी सधैँ दुखी रहन्छौँ कि हामी खुसी छैनौँ, हामीलाई सधैँ दुःख मात्रै किन मिल्छ। त्यसैले आफ्नो परिवारसँग समय बिताउनु, उनीहरूसित घुम्न जानु, सबै एकैसाथ बसेर खाना खानु, जसले हाम्रो बीचमा खुसीहरू बन्छ र हाम्रो बीच एउटा राम्रो सम्बन्ध पनि उत्पन्न हुन्छ। त्यसैले सधैँ आफ्नो परिवारसित समय अवश्य बिताउनु। अगाडि उहाँ बौद्ध भिक्षुले त्यो युवकलाई अर्को कुरा भन्दै भन्नुहुन्छ कि आफूले आफैलाई कुनै न कुनै काममा सधैँ व्यस्त राख, जसले तिमीले दुखी हुने समय कहिले पनि पाउने छैनौ र यसको लागि तिमीलाई आफ्नो जीवनमा कुनै लक्ष्य निर्धारित गर्नुपर्छ र त्यस लक्ष्यलाई प्राप्त गर्नको लागि पूरा तत्परतासँग लगन र मेहनतको साथमा त्यसलाई पाउनको लागि लगातार प्रयास गरिराख्नुपर्छ। जबसम्म कि तिमीले त्यस लक्ष्यलाई प्राप्त गर्दैनौ तबसम्म तिमीलाई त्यसको पिछा गरिराख्नुपर्छ। तर अधिकांश मानिसहरू यो गर्छन्, मलाई त केही ठुलो गर्नु छ, मलाई त केही ठुलो चिज पाउनु छ, तर त्यसको लागि तिनीहरू मेहनत गर्न चाहँदैनन् र न त त्यसको लागि कुनै कोसिस गर्न चाहन्छन्। त्यसको लागि बस एकचोटि मात्र प्रयास गर्छन्। यदि त्यसमा उनलाई सफलता मिल्यो भने तब त ठिक छ, नत्र त्यस कामलाई बीचमा नै छोडिदिन्छन् र कुनै अरू कामलाई गर्नको लागि पछाडि दौडिन सुरु गरिदिन्छन्। तर उनीहरू यो भुल्दछन् कि जब उनले जुन पहिलो काम गरेको थिए त उनलाई शून्यबाट सुरु गर्नु परेको थियो। ठिक त्यसै गरी जब हामी कुनै अर्को कामलाई गर्दछौँ त त्यसलाई पनि उनलाई शून्यबाट नै सुरु गर्नुपर्छ।
जसमा उनको पूरा समय जानेछ र यसै प्रक्रियालाई उनी सधैँ दोहोऱ्याइरहन्छन्, जसकारण उनी आफ्नो जीवनमा कहिले पनि सफल हुन पाउँदैनन् र फेरि उनीहरू रुन्छन्, गाउँछन् कि हामीले प्रयास त धेरै गरेका थियौँ तर हामी सफल हुन सकेनौँ, हामी मेहनत धेरै गरिरहेका थियौँ तर हाम्रो भाग्य नै खराब थियो। त उनीहरू आफ्नो गल्तीमा कहिले ध्यान दिँदैनन्। जब तिमीले एक कामलाई छोडेर भाग्दै अर्को काममा लाग्यौ भने र यसै कामलाई बारम्बार दोहोर्याउँछौ भने तिमी कसरी सफल हुन सक्छौ, जबकि तिमीलाई एक काममा टिकिरहन पर्छ। तर धेरै जसो मान्छेहरू जब एउटा लक्ष्यलाई प्राप्त गर्न सक्दैनन् त उनीहरू दोस्रो लक्ष्यलाई पाउने प्रयास गरिदिन्छन् र उनीहरू यस्तै गरी आफ्नो जीवनभरि यता र उता दौडिरहन्छन्। जबकि हामीलाई यस्तो गर्नु हुँदैन। हामीलाई यो हेर्नुपर्छ कि आखिर जुन लक्ष्यलाई हामीले प्राप्त गर्न चाहन्थ्यौँ त्यस बाटोमा हामीले के गल्तीहरू गर्यौँ, किनकि यो अनुभवले नै हामीलाई तिम्रो लक्ष्यमा लैजान्छ र तिमी दोस्रोचोटि ती गल्तीहरूलाई कहिले पनि दोहोर्याउने छैनौ। तर धेरैजसो मान्छेहरू त केवल एकचोटि मात्र प्रयास गर्दछन्। जब उनीहरू असफल हुन्छन् त उनीहरू मेहनत गर्न बन्द गरिदिन्छन्, तर उनीहरू यो गल्तीहरूमा कहिले पनि ध्यान दिँदैनन्। उनीहरू कहिले पनि ती अनुभवहरूमा ध्यान दिँदैनन्। तर यदि हजुर कुनै एक लक्ष्यमा पुरै तरिकाले तत्पर भएर मेहनत र लगनसित काम गरिरहेमा आफ्नो गल्तीहरू सिक्नुहुन्छ भने त हजुर अवश्य लक्ष्यलाई प्राप्त गर्नुहुनेछ। त्यसैले आफ्नो जीवनमा एउटा लक्ष्य अवश्य बनाउनु र त्यसप्रति पूरा तरिकाले तत्पर भएर कर्तव्यमा इमान्दार रहनुहोस्। त्यसपछि हजुर आफै देख्न सक्नुहुन्छ हजुर कसरी आफ्नो लक्ष्यतिर एकदमै छिटो बढ्दै गइरहनु भएको छ र हजुरलाई कहिले पनि दुखी हुने समयसम्म मिल्ने छैन। अगाडि उहाँ बौद्ध भिक्षुले त्यस युवकलाई अर्को कुरा गर्दै भन्नुहुन्छ कि कहिले पनि कसैसँग निर्भर नहुनु। हामीलाई आफ्नो कार्यलाई आफै नै गर्नुपर्छ। तर हामीमा धेरैजसो मान्छेहरू यही गल्ती गरेर बस्छौँ कि ऊ आफ्नो कामलाई कसैलाई बुझाएर खुसी हुन लाग्छ कि त्यो व्यक्ति हाम्रो काम अवश्य गर्नेछ, तर ऊ यो भुल्दछ कि कतै त्यो व्यक्तिसँग समय छ कि छैन, के त्यो व्यक्ति हाम्रो काम गर्ला वा नगर्ला। यस चिन्तामा पनि उनको मन डुबिरहन्छ, जसकारण न त ऊ यो काम पूरा गर्न सक्छ न दोस्रो काम जसको लागि उनले यस कामलाई छोडेका थिए। जब आखिरमा काम पूरा हुँदैन त उनलाई धेरै दुःख हुन्छ कि जस व्यक्तिलाई हामीले यो काम जिम्मा दिएका थियौँ उसले यस कामलाई पूरा गरेन। मान्नुहोस् हजुरले कुनै व्यक्तिलाई आफ्नो एउटा काम जिम्मा दिनुभएको छ र त्यससँग समय नै छैन त हजुरको त्यो कामलाई कसरी पूरा गर्न सक्छ? सधैँ अधिकांश मानिस नै अरूमा नै निर्भर हुन्छन् कि ऊ आफ्नो कुनै पनि कामलाई अरूसित बुझाएर खुसी हुन्छन् कि त्यो व्यक्ति हाम्रो काम अवश्य गरिदिनेछ। तर यदि त्यो व्यक्ति त्यस कामलाई गर्न अस्वीकार गरिदिन्छ त हामीलाई धेरै दुःख हुन्छ। हाम्रो मनमा दुःख उत्पन्न हुन्छ कि त्यो व्यक्ति हाम्रो काम गर्नदेखि अस्वीकार गरिदियो। त्यसैले कसैसँग निर्भर नरहौ। यदि तिमीलाई केही काम गर्नु छ त त्यसलाई आफै गर, किनकि हुन सक्छ तिमी त्यो व्यक्तिदेखि थप र राम्रो तरिकाले त्यस कामलाई गर्न सकौ र हुन सक्छ कि तिमी आफ्नो जीवनमा कहिल्यै कुनै कार्यलाई पहिलोचोटि गर्न जाँदैछौ र त्यसको लागि तिमीलाई जानकारीको आवश्यकता पर्न सक्छ। त तिमीले कसैलाई सोध्न सक्नेछौ, जानकारी प्राप्त गर्न सक्छौ, त्यसलाई राम्ररी सिक्न सक्छौ, जसबाट त्यस कामलाई अवश्य नै सिक्न सक्नेछौ। हुन सक्छ कि एकचोटिमा नहोस्, दुईचोटिमा नहोस्, तर तिमी त्यस कार्यलाई छिटै र धेरै राम्रो तरिकाले अवश्य गर्न सक्छौ। तर त्यही बेला यदि तिमी अरूमा निर्भर रहन्छौ त के उनीहरू तिम्रो मद्दत सधैँ गर्नेछन् वा हुन सक्छ कि उनीहरू तिम्रो मजाक पनि बनाउन लागुन् र मानिसहरूको अगाडि तिम्रो बेइज्जत गर्नदेखि पनि पछाडि नपर्लान्। तर त्यही बेला यदि तिमी आफ्नो कामलाई गर्छौ सिकेर र जानकारी लिएर त तिमीलाई त्यस व्यक्तिमा कहिले पनि निर्भर रहनु पर्दैन र तिमी जहिले चाहे तिमीले त्यस कामलाई पूरा गर्न सक्छौ जसबाट तिम्रो मनमा कहिले पनि दुःख उत्पन्न हुने छैन र तिमी सधैँ खुसी रहन सक्छौ। अगाडि उहाँ बौद्ध भिक्षु त्यस युवकलाई अर्को कुरा भन्दै भन्नुहुन्छ कि यिनी सानो सानो कुरामा रिसाउन छोडिदेऊ, किनकि अधिकांश हामी रिसमा यस्तो भनिदिन्छौँ जसकारण पछि हामीलाई पछुतो हुन्छ र हामी त्यसलाई पछि सही पनि गर्न सक्दैनौँ, किनकि मुखबाट निक्लेको शब्द कहिले पनि फिर्ता आउँदैन। त्यसैले हामीलाई आफ्नो रिसमा नियन्त्रण राख्नुपर्छ। रिस गर्नुबाट सधैँ बच्नुपर्छ। हामी सधैँ रिसमा केही न केही अवश्य भनिदिन्छौँ जसले अगाडिको व्यक्तिलाई दुःख हुन्छ, उसलाई पीडा पुग्छ। जब हाम्रो मन शान्त, हाम्रो रिस शान्त हुन्छ, तब हामीलाई ती कुराहरूको महसुस हुन्छ, तर तबसम्म धेरै ढिलो भइसकेको हुन्छ जसमा हामीले रिस गरेका हुन्छौँ, ती हामीदेखि टाढा गइसकेका हुन्छन्। उनीहरूको लागि हाम्रो मनमा कैयौँ प्रकारको विचार उत्पन्न भइसकेको हुन्छ, तब हाम्रो मनमा पश्चाताप हुन्छ। यदि हामीले त्यो व्यक्तिसँग यस्तो नभनेको भए हुन्थ्यो, त्यो व्यक्ति आज मदेखि रिसाउँथेन होला, ऊ आज मबाट टाढा जाँदैन थियो होला। यदि मैले ती गल्तीहरू नगरेको भए त आज म पनि त्यो व्यक्तिसँग खुसी रहन्थे होला। त्यसैले हामीलाई सधैँ आफ्नो रिसमा नियन्त्रण राख्नुपर्छ, किनकि रिसले हामीलाई सधैँ गलत काम नै गराउँदछ, हामीलाई भित्रबाट कमजोर गराउँदछ, हामी भित्र तनाव उत्पन्न गर्दछ र फेरि हामी सधैँ दुखी हुन्छौँ, दुःखबाट घेरिरहन्छौँ। हामी सधैँ सानो सानो कुरामा रिसाउन लाग्दछौँ। हाम्रो यो काम किन भएन, हाम्रो यो काम किन पुरा भएन, मान्छेहरू मलाई सम्मान दिँदैनन्, मान्छेहरू मेरो आदर गर्दैनन्। तर यदि हामीले चाह्यौँ भने प्रेमले हरेक समस्याको समाधान गर्न सक्छौँ। प्रेममा त्यो ताकत छ जुन क्रोधलाई पगाल्न सक्छ, त्यसलाई सधैँको लागि नष्ट गर्न सक्छ। त्यसैले सधैँ आफूले आफूलाई हरेक परिस्थितिमा शान्त राख्न सिक्नुहोस्, रिसदेखि बच्न सिक्नुहोस्। यदि तिमीले यस्तो कुरा गर्यौ भने तिमी आफ्नो जीवनमा सधैँ खुसी रहन्छौ। अगाडि बौद्ध भिक्षुले त्यो व्यक्तिलाई अर्को कुरा भन्दै भन्नुहुन्छ कि आफ्नो स्वास्थ्यको ध्यान राख। यदि तिमीले स्वास्थ्यमा ध्यान राखेनौ भने त तिमी आफ्नो जीवनमा केही पनि गर्न सक्दैनौ। आज कुनै मानिसको स्वास्थ्य खराब हुन्छ त उनी दिनभरिको काम राम्ररी गर्न सक्दैनन्, जसकारण उनको मनमा दोष हुन्छ कि आज मेरो कार्य पुरा भएन, यसलाई अब मलाई भोलि पुरा गर्नुपर्छ र म माथि यो एक बोझ हो, जसकारण उसको मनमा दुःख उत्पन्न हुन लाग्छ र उसको स्वास्थ्य अरू खराब हुन लाग्छ। त्यसैले सधैँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ, राम्रो र स्वच्छ खानुपर्छ जुन हामीलाई सधैँ प्रकृतिबाट प्राप्त हुन्छ। र मेरो एउटा अर्को कुरा ध्यान राख्नु, हामीलाई सधैँ खाना खानु हुँदैन। खाना खानुको लागि सही र उपयोगी र सठिक समय तालिका बनाऊ, त्यसको अनुसार नै खाना खाऊ। यस्तो पनि होइन कि केवल स्वादको चक्करमा हामी यस्तो खाना खाइरहेका छौँ जसबाट हामीलाई कुनै ऊर्जा नमिलोस्। यसले हाम्रो शरीरमा धेरै असर पर्छ, जसबाट हाम्रो शरीर अनेकौं बिमारीबाट ग्रस्त हुन्छ। त्यसैले हामीलाई सधैँ ऊर्जावान खाना खानुपर्छ जुन हामीलाई सिधै प्रकृतिबाट प्राप्त होस्। यदि हाम्रो स्वास्थ्य ठिक भएन भने तब कुनै पनि कार्य ठिक तरिकाले गर्न सक्दैनौँ, धेरै छिटो थाक्छौँ र हामी तनावमा रहन्छौँ र जब हाम्रो कार्य पुरा हुँदैन त हामी सधैँ दुखी रहन्छौँ। त्यसैले हामीलाई सधैँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ, पुरा निद लिनुपर्छ, न धेरै सुत्ने न कम सुत्ने, जसले हाम्रो शरीर ऊर्जावान रहोस् र हामी आफ्नो कार्यलाई ठिक ढङ्गबाट गर्न सक्षम हुन सकौँ। यदि हाम्रो निद पुरा भएन भने त अर्को आउने दिन थकान जस्तै रहन्छ, दुःखको भाव रहन्छ, हामी तनाव महसुस गर्छौँ। यदि हाम्रो निद पुरा हुन्छ भने त हामी अर्को दिन प्रसन्न रहन्छौँ र हाम्रो पुरा दिन ऊर्जाले भरिएको हुन्छ। हामीले कुनै पनि कार्यलाई पुरा लगन र मनसित गर्न सक्छौँ। त्यसैले हामीलाई आफ्नो शरीरलाई सधैँ स्वस्थ राख्नको लागि व्यायाम वा फेरि योग अवश्य गर्नुपर्छ, जसबाट हाम्रो शरीर ऊर्जावान बनिरहन्छ नै, साथै हाम्रो शरीर बिमारीहरूबाट पनि बचिरहन्छ, जसबाट हामी लामो समयसम्म काम गर्न सक्छौँ। तर खासमा मानिसहरू धनको पछाडि भागिरहन्छन् र आफ्नो स्वास्थ्यलाई ध्यान दिन पाउँदैनन्। त्यसैले स्वास्थ्य बिग्रन लाग्दछ र उनी कहिले पनि आफ्नो कार्यमा ध्यान दिन पाउँदैनन्। त्यसैले सबैभन्दा पहिला हामीलाई आफ्नो स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। यदि स्वास्थ्य राम्रो रह्यो भने त तिम्रो सबै काममा सफलतापूर्वक अवश्य पुरा हुनेछ र हजुरको जीवन पनि खुसीले भरिनेछ। यदि यति भनेर उहाँ बौद्ध भिक्षु शान्त हुनुभयो र त्यो युवक बौद्ध भिक्षुको सारा कुरा सुनेर उहाँ बौद्ध भिक्षुलाई ढोग गर्छन् र उहाँलाई धन्यवाद दिएर उहाँ फिर्ता आफ्नो घरतिर जान लाग्छन्। साथीहरू, आशा छ कि हजुरले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला, प्लिज सब्सक्राइब गरिदिनुहोला। मन परेमा लाइक अवश्य गर्नुहोला। हजुरलाई धन्यवाद छ।